ओहो कुहिरै कुहिरो होला। हेलो सर,
हजुर।
गाडी त तातो हो यार, हिटर लगाएको हो। ल आज हामी दुईजना तनहुँको के गाउँ भयो त्यो गाउँको नाम
हाम्रो पुलकोट।
पुर्कोट भन्ने गाउँमा जानु लागेको। ल तातो छ त गाडी त्यहाँनिर, हिटर लगाएको हो। असमे बाहिर त यस्तो छ, यहाँ त गाडीभित्र त न्याङ
म यो जगेट खोलेर बस्छु कि यहाँ गर्मी भयो।
म के दिन्छ गरी भयो त नि, म नि अहिले फलमै पर्ला जस्तो भइसक्यो। आज मौसम यस्तो छ है,
कस्तो भयो कि चिसो भयो कि है,
हो हो हिजो यस्तो दामी थियो यार मौसम यार, आज झुर भयो यार।
यस्तो त्यही भएर जानु नहुने जस्तो लाग्यो कि।
खुल्दै गएको यतातिर है मौसम है, अलिकति ढुसी नदेखेको क्या यतातिर।
पावर ब्याङ्क ल्याइहाल्नु नि
त्यो उस हेर्नु पऱ्यो होइन, अनाथ आश्रम
आश्रममा। आश्रम पनि हेर्ने, यताउता त्यहाँ पनि हेर्ने।
कि प्रोग्राम हुन्छ भनेर नि। ल हाइवे, अझै यसलाई हाइवे भन्दैन कि बिजुली कटेसी हो कि हाइवे आउने कि थाहा छैन। बिजीपुरको पुल पनि बन्दैछ ल, अब त 3-4 महिनामा त बन्छ होला यो पुल त यार, सब फिट भइसक्यो हिजो। कफी सपमा ल हाम्रो कफी नि आइसक्यो नि त केटा हो। यस्तो दुइटालाई भेट्छ। ल हामीले यहाँ कफी सप रहेछ, कफी खाइयो। अब फेरि गाडीमा बसेर अब हामी अब सुस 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 suss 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 जाने। अब खिच्दै खिच्दै बाटो बाटोमा धेरै नखिच्ने, कफी खाइयो। अब दमौलीको चुस्सो दमौलीको एक लाइन हान्छु अनि डाइरेक्ट गाउँमा पुगेर भेट्नुपर्छ हामी है। बाटो बाटोमा खिच्नु हुन्न क्या धेरै। सही रहेछ कफी सप यार।
त्यसरी हिँडेको केटाहरू हो, हामीलाई पावर चाहिन्छ क्या।
तैँले पनि ढोक गर्दो रहेछ है पुलहरूमा है। मैले पनि ढोक गर्छु कि, खास पुललाई गरेको होइन क्या, पानीलाई गरेको क्या। दमौलीको पुल आधी बनिसकेको छ। दमौली बजार खिच्नुपर्छ अब ठ्याक्कै।
ए ल दमौली आइपुग्यो भनिदिनु न। ल ल।
ठ्याक्कै दमौली आइपुग्यो कि हामी फेरि है। ठ्याक्कै दमौली बजार देखाइदिउँ न हल्का यस्तो जुम गरेर। हरि बनाइदियो कि है। अनि हेऱ्यो बिचमा के हेऱ्यो ढिस्का के बनाएको खास यिनीहरूले के हेऱ्यो ढिस्का, यो ढिस्का यस्तो ढिस्का बनाइदियो के।
मान्छे हिँड्ने बनाइदियो होला नि, त्यस्तो मान्छे हिँड्ने बनाइदिएको होला कि।
त्यस्तै गाडीहरू त उड्छ नि यहाँ त चुइँ स्पिडमा हेर्नु नि
त्यही भएर
होइन, झिल्के खायो नि त। अनि डुम्रे आइपुगेको केटा हो, यहाँबाट छिर्न दिन्न है। हल्दार साहब बसिरहेको छ त्यहाँ। यो के खोला भन्छ यसलाई, केही सामानहरू किनेर लैदिने हो
कसलाई
मामा फुपूलाई।
ल्याएको।
यो के खोला हो यो है, नदेखेर रहेछ। बेसी सहर जाने खोला तरियो अब हामी होइन। यताबाट त अनि बेस्टा जाने हामी चाहिँ के अरे त्यो बेसीको नाम
बेसीकन मान्टे हट्टे, मान्टे हट्टे, मान्टे।
मान्टे हट्टे, कस्तो अप्ठ्यारो नाम मान्टेट्टे, यस्तो अप्ठ्यारो नाम मान्टेट्टे जाँदैछौँ हामी अब।
यहाँ तल हो क्या र जाँदै हो, भेटे छैन कि यहीँ यो देखेछ, यहाँ घर देखिसक्यो। ल फाक्कमा आत्तिन्छ
ल आइपुग्यो घर,
बाइकमा रहेछ नि त जाने।
बाइक रहेछ एउटा।
गाडी गाडी
हुन्छ
म त गाडी आएन, मामा आएन आएन भनेर आएको।
बाटो बनाएर होइन, बाटो बनाउँदै रहेछ नि त यो
कहाँ
नमस्ते बुबा।
उता
भर्खरै गयो।
अनि हिलो हिलो रहेछ नि त्यहाँ, बा उस रहेछ क्या, अलिक गाह्रो रहेछ क्या, बिस्तारै आएको।
बस।
हेलो, खाना खाँदै हो? ल ल,
नारायणको बाइले तान्छ कि तान्दैन?
यस्तो देखिन्छ यहाँबाट।
यो भोटे रहेछ नि त कुकुर,
खै ए अँ यार है।
कुकुरको सानो कुकुरको बच्चा ए यसलाई अहिले छैन रे भाइ, अस्ति नै भनेको हुन्थ्यो भन्ने, अस्ति नै भनेको हुन्थ्यो रे, अहिले त छैन रे।
के अँ के दामी रहेछ।
मोबाइलमा पठाइदियो। अन्त आउँछ दिदीले नि त्यो टिका भएकैन यता पायो भने जाने हो कि छाउरी होला भन्नु।
कुकुर
ए तेरो मुखला ला।
यसो गु सोर्नु पर्दैन, राति नै उठाएर लानु, लिएर हिँड्नुपर्छ गुवाउनु।
ल हेप्स, अँ हेप्स आइपुगेको।
भोटे
यहाँ राख्छ मैले क्यामेरा कस्तो हुँदो रहेछ है।
ए भोटे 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 बोलाएर बस, लब लब हुनु दिनुहुन्न के? तँलाई देखाएन कराए, लब लब हुन दिनुहुन्न के बानी।
खान्छु है बुबा।
अँ ल ल।
ल है।
अँ यस्तोले त रुबीले त गु फाल्नै नजान्ने, फेरि तँलाई त खान्की कस्तो मिलाउनु पर्छ, मतलब छैन।
यो मजा
जे पनि खाइदिन्छ।
ल भात खाइसक्यो हामीले, अब चलिन्छ उकालो है। यो चाहिँ खेला खेलै गर्दो रहेछ। राम्रो त।
कहाँ हुने त्यहीँ कार्यक्रम आश्रममा हो कि कता स्कुलमा? स्कुलमा
स्कुलमा आज स्कुलको बाटो हो क्या।
किन हेलमेट? ल बाइक रेडी बनाइदियो नारायणले। ल यो बाइक लिएर जाने गाउँमा हामी। सही रहेछ नि त झन् है। म त हिँड्नु पर्छ होला त, हिँड्न नि परेन झन् है। तेल त स्टक स्टक हुँदो रहेछ है। ल तेल पनि हालियो, अब हाम्रो यात्रा झकास होला जस्तो छ। के बना खायो भने हामी चाहिँ? ए मोबिल हाल्दै रहेछ। टोल जान्छ नि जान त, ए ढुक्क भयो भने टोल जान्छ। ल नान गयो हामी है।
कुनै मात्रै
ठिकै छ नि त, हामीलाई एकै राम्रो छ। उकालो बाटो थानकोट जाँदा ओह्रालो रहेछ
चिसो हान्छ अब।
चिसो हो भाइ। यहाँबाट हो
अँ
दोकान छैन है यतातिर। ल बाटो यता उकालो सुरु भयो।
मखान सिंह घोषाइ बनाइदियो है।
ल ल ल ढुक्क ढुक्क।
यस्तै रहेछ।
उडेर वहाँ पुगिरहेको टायर त
यस्तो बाटोमा सुन्टी एक्लै हिँड्दा त अनि
खतरङ्ग बनाइदियो यार मलाई त।
जक्सन रहेछ यो त। सब खर्रानी रहेछ कि है, खेती नहुँदो रहेछ क्या ठाउँमा।
यस्तै जङ्गल छ क्या माथि, यस्तै जङ्गल हो कि।
यो पिच आइदिएन, चिसो यार।
यता हो क्या
पिच आइदिइरहेको थिएँ भगवान्। बाटो सक्छ यस्तो अफरोडबाट आएर पिच क्या अब। अगाडि देखाइदिनु
यत्तिको त आउँदैन रहेछ, यहाँसम्म त आउँछ गाडी।
यहाँसम्म त ढुक्क आउँछ। दामी रहेछ क्या चौताराको यो लहरे लहरले कि है।
अँ हामी जान्छ गाडी।
चढ्दिनमा तान्छ।
अँ अँ साइलो बा हो क्या मेरो बाबाको साइलो बा।
ए हो, ए हो, ए मामाको सक्कै भाइ ए हो र।
अँ अनि बेलुका खोजौँला नि। ल ल कुखुराको हेर्छु है म कस्तो रहेछ है। कुखुरा आउँछ आएन कहाँ स्कुलमा कार्यक्रम भइसक्यो।
बाबा नि आउनु भयो? भइसक्यो।
ए हो, एकछिन उतातिर गएर आउँछ है।
ल ल।
ए साइले आमा त्यहाँ घर जान लाग्यो उता त्यो खोरमा राखेको छ नि त्यता।
भन्छ बाउले जे पनि।
हामी त साइलाबाको घर आइपुग्यो है, डल्लाका साइलाबा। तर घर कोही छैन। साइली आमालाई हामीले बाटोमा भेटेको भर्खरै आइहाल्छु भन्यो। ल यही हो घर, साइलाबाको घर, डल्लाको साइलाबाको घर। अब एकछिन हामी रेस्ट गर्छु।
पक्षको निर्माणका लागि आर्थिक सहयोग गर्ने चन्दादाताहरू नामावली प्रस्तुत गर्ने अनुरोध चाहन्छु।
लकडा हो, हामी चाहिँ यहाँ स्कुलमा आइसक्यो। यहाँ वार्षिक उत्सव भएको ठाउँ एक चुस खिचेर अनि निस्किहाल्छु हामी होइन।
रामबाबु खत्री, जलकल्याण फाउन्डेसन, महिला उत्थान समूह, लङ्कामा आमा समूह, त्यसै गरी भूतपूर्व वडा अध्यक्ष रामप्रसाद देवकोटा, मिनबहादुर गुरुङ, भूतपूर्व वडा सदस्य ताराबहादुर मगर, युवराज गुरुङ, बाबुलाल प्रधान, मिचमाया महर, आइतबार गुरुङ, युवा माया गुरुङ, मेघबहादुर गुरुङ, त्यसै गरी नेपाल हेल्प ब्रिटिस जर्मनी संस्था, त्यसै गरी गोल्डन हब, ट्रेक खेलकुदका सामग्रीहरू सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।
सोल्टी आउनु जाऊँ। हेलो नानी, नमस्ते। खै तिम्रो खै ए हेर्नु त हरि बनाएर रहेछ त पातमा होइन, दामी बनाएर रहेछ। जाउँ ल। ओहो आमा रहेछ मामा चाहिँ।
त्यसै गरी हाम्रो विद्यालयमा आर्थिक सहयोग गर्ने अरू थुप्रै चन्दादाताहरूको नावली मैले पेस गर्न नसकेकोले क्षमा प्राप्ति गर्न चाहन्छु।
श्री चन्द्रकाली बाल अमर प्राथमिक विद्यालय रहेछ।
त्यसै गरी सभापति महोदय, यस विद्यालयको चालु शैक्षिक सत्र 2081-82को प्रोजेक्टर एउटा रहेको पनि जानकारी गर्न चाहन्छु।
आज वार्षिक उत्सव।
कम्प्युटर 1, साउन्ड सिस्टम 1, त्यसपछि बुक कर्नर 5वटा, प्रत्येक कक्षामा चाहिँ बुक कर्नर 5वटा रहेको जानकारी गर्न चाहन्छु।
ला के भयो
Connected.
मामा? नमस्ते मामा।
यस्तै गयो।
फुपू नमस्ते बुवा।
सुशीला दिदीको मम्मी।
ए दिदीको मम्मी। त अनुहार अलिअलि मिल्दो रहेछ क्या है।
उपलक्ष्यमा हामीहरूले केही सानो भए पनि योगदान पुर्याइदिउँ भन्ने नियतले यहाँसम्म उपस्थित हुन पाएकोमा हामी क्षेत्री समाज भानुदेव गोठेरी गौरवान्वित छौँ।
हामीलाई हो। Yes, thank you. यस्तो आइपुगेँ। गएछ ल।
उहाँहरूले स्टेसनरी सामग्री सँगसँगै खेलकुदका केही सामग्री साथै मौसम अनुसारका कपडा पनि उपलब्ध गराउनु भएको छ। वास्तवमा यो अलिकति पहाडी भेगको नि अलि माथिल्लो ठाउँमा छ, चिसो पनि छ। यसै कुरालाई मध्यनजर गरेर उहाँहरूले कपडा पनि उपलब्ध गराउनु भएको छ। धेरै धेरै आभार छ क्षेत्री समाज नेपाल तनहुलाई गोठेरीलाई धेरै धेरै आभार छ। उहाँहरूले उद्घोष गरिसक्नु भएको छ। आगामी दिनमा पनि हामी यस विद्यालयसँग समन्वय सहकार्य गर्नेछौँ भन्नुभयो, उद्घोष गर्नुभएको छ। यो सहयोगी भावनाप्रति हामी धेरै आभारी छौँ। पुनः कन्जुसाइ नगरिकन यस्ता सहयोगी मनहरूलाई तालीद्वारा सम्मान गर्नको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। मौसम अनुसारका विभिन्न कपडा त्यस्तै केही थान ब्ल्याङ्केट पनि उपलब्ध गराउनु भएको छ। हामी म्याथहरू, स्टेसनरी सामानहरू, खेलकुदका सामग्रीहरू, यी सबै सामग्रीहरू विद्यार्थीको लागि अत्यावश्यक सामग्री हुन्। विद्यार्थीको आवश्यकतालाई मध्यनजर गरेर यी सामग्रीहरू उपलब्ध गराइदिनु भएकोमा पुनः पुनः हार्दिक आभार, कृतज्ञता। जतिसुकै शब्दले वर्णन गरे पनि उहाँहरूलाई पुग्दैन। यो सहयोगप्रति चण्डिका लाल अमर प्रावि लगायत चण्डिका बालगृह धेरै ऋणी छ। यहाँहरूको यो सहयोग, साथ र समर्थनको लागि हामी सदैव ऋणी छौँ। यहाँहरूको यो सहयोगको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। पुनः उपस्थित सम्पूर्ण महानुभावहरूमा जोरदार तालीद्वारा उहाँहरूलाई सम्मान गरिदिनको लागि म पुनः आग्रह गर्दछु। त्यस्तै वडा सदस्य चिज कुमार श्रेष्ठज्यूबाट रु 1100 प्राप्त भएको छ। त्यस्तै आइती माया गुरुङबाट रु 400 प्राप्त भएको छ। अन्य थुप्रैले सहयोग गर्नुभएको छ। क्रमशः नाम वाचन गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूको लागि यति ठुलो सहयोग र आगामी दिनमा पनि सहयोगको उद्घोष गर्नुभएको छ। उहाँहरूसँग एउटा सामूहिक फोटो खिचाउँदै हुनुहुन्छ।
भयो भयो।
भनेर जसले लागिरहनु भएको छ र यसको लागि अभिभावकज्यूहरूप्रति मैले आगामी दिनहरूको लागि पनि यो विद्यालयको लागि र यो अभिभावकहरूको बालबालिकाको उन्नति प्रगतिको लागि पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा जुन आफैमा एउटा जटिल कार्य हो, जसलाई अहिले पनि निरन्तर रूपमा सञ्चालन गरिरहनु भएको छ, विभिन्न दाताहरूले सहयोग गरिरहनु भएको छ। यसरी नै यसको चाहिँ निरन्तर प्रगति र उन्नतिको पनि मैले कामना गर्न चाहन्छु। र अन्तमा अब हामी पढ्ने पढाउने सन्दर्भमा यो विद्यालयले ती बालबालिकाहरूलाई जसलाई पढाइरहेको छ, हामीले तिनै विद्यार्थीहरू यहाँबाट 5 पास गरेर 6 कक्षामा हामी पुर्कोट माध्यमिक विद्यालयमा पढाइरहेका छौँ। ती विद्यार्थीहरू अब्बल छन्। यसबाट पनि हामी के कुरामा चाहिँ गौरव गर्न सक्छौँ भने यो विद्यालयको शैक्षिक गुणस्तरको पाटो पनि राम्रो छ भन्ने कुरामा हामीले अनुमान लगाउन सक्छौँ।
कस्तो मजाको घर रहेछ कि लस्कारे। 1 2 3 4 5 6वटा घर लस्कारे छ, दामी रहेछ। चिलिलिलिलिलिल टल्कायो घरहरू। के यहाँ त मन्दिर रहेछ नि त। के मन्दिर हो यो?
कोट होइन, कालिका मन्दिर।
ए कालिका मन्दिर।
यो हाम्रो गोर्खा कालिका चाहिँ कालिकाको चाहिँ बहिनी हो कि, गोर्खा कालिकाको चाहिँ कालिका चाहिँ बहिनी, यो चाहिँ दिदी भयो
ए यो दिदी आउँछ मन्दिरमै हो जाने हामी।
क्याप्चर गर्नु
हजुर।
मेरो अर्जुन गुरुङ।
अर्जुन गुरुङ अमितको चाहिँ दाइ हो। कति वर्ष पुग्नुभयो तपाईँ? रक्सी धेरै खानुहुन्छ होला है।
भयो 40।
कोट हिँडेको हामी चाहिँ कोट पुरकोटको कोट, यही हो कोट, यस्तो छ नि कोट। फाइनली केटा हो, कोट आइपुग्यो। ल टपमै रहेछ नि त कोट त, हाइटमा रहेछ, ठाउँमा सही रहेछ। हिमाल हिमाल देखिन्छ होला है यहाँबाट त।
देख्दैन यहाँबाट टक्लैको देख्ने हो, हिमाल देख्दैन।
ओ कुन हिमाल देखिन्छ यहाँबाट? ए
गणेशमा अनि यतापट्टि चाहिँ माछापुच्छ्रे देखिन्थ्यो टुप्पा,
माछापुच्छ्रे पनि देखिन्थ्यो है।
अहिले त देखिएन।
ढोका कोटलाई भित्र छ, खुल्नु नमिल्दो रहेछ। कोट भनेको त यस्तोलाई भन्छ खास होइन, त्यो यो सजाएकोहरूलाई यति ठुलो राखेको छ नि। सही देख्दो रहेछ यहाँ पनि। कोटमा आएर विश्राम हान्दैछ केटाहरू, पसिनै पसिना भएकोतिर निधारमा थियो।
लागेको छ
ल हामी यहाँ एकछिन बसेको यहाँ यो सल्लाहको बुटमा
तिमीहरू त्यो चौतरा बस्यो बस्यो बल्ल।
अब निस्किने बाटो छ दाइ यताबाट।
ऊ मलाई युट्युबमा आउँछ
तपाईँ अहिले राम्रोसँग हिँड्नु है
क्यामेरा छ कि युट्युब च्यानल भ्लग हुन्छ नि त। दाइ हो कि?
दाइ। सोल्टी यो चाहिँ कोट हो है यार, कोटमा हामी एकछिन बसियो। अब यहाँ चाहिँ मनोकामना मन्दिर होइन दाइ, मनोकामना मन्दिर होइन यो मनोकामना मन्दिरलाई पनि दर्शन गरौँ। अलि यतैबाट झर्ने है। चाउ चाउ सही ल दाइहरू, उहाँ चाहिँ दाइ डर लाग्यो होइन, अझै सोल्टी जाम दामी। ल आज सोल्टी दाइहरूले हामीलाई गाउँ घुमाउँदैछ है,
यसो घुमेर जाने अब है,
त्यहाँ गाउँ देखाउँदैछ कता के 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 हो।
तल यसो जाने।
यो चाहिँ कोट हो, कोट घुम्यो हामीले है। यो चाहिँ मन्दिर हो, मनोकामना मन्दिर। त्यसपछि सिधै गाउँतिर झरिन्छ अब है। अब मनोकामना मन्दिरमा खासै उस त न, ए मन्दिर चाहिँ रहेछ, म भगवान् त रहेछ, देखाइदिउँ न छुस्छ। ए मनोकामना मन्दिर भनेर रहेछ, ढुङ्गा रहेछ। ल मनोकामना मन्दिर, मनोकामना पुरा होस् हामीहरू सबैको, यो भिडियो हेर्ने सबैको।
हजुर। खै फर्किने हो अब। हजुर।
स्कुल जाने कुरो भयो फेरि, पुलिस आयो पुलिस।
जाने हो, जाने आएको।
मामालाई लिएर जाने बेसी जाने, बेसीबाट अनि फेरि मामासँग बोलेर अनि तपाईँलाई जाने।
ल जान्छु बजे त फर्किने भन्छ नि त।
यिनीहरू त आफ्नो सुरले पनि हिँडे जस्तो, यो एकछिन यसो रेकर्ड गर्यो हिँड्यो, के लेख्छ त?
त्यहाँ कता घुम्न जाऊँ भने के मामा, त्यो
त्यहाँ घुम्न बोला हो कि यहाँको लागि बोला हो?
ओए उता जाऊँ।
बाबु है।
ए हुन्छ हुन्छ।
हस् मामा, ल बाई बाई। ल हामी चाहिँ ठ्याक्कै यहाँ स्कुलमा गीत गाइरहेछ, हामी चाहिँ निस्कियो होइन। जाने कुरो भयो, पोखरै फर्किने कुरा भयो, अघि नै चाहिँ बस्ने कुरा भएको थियो, भोलि बिहान जाने भन्ने कुरा भएको थियो होइन। अनि अहिले चाहिँ प्रोग्राम सकिहाल्यो। अब कति बज्यो, 3:15 भयो। तल जाँदाखेरि 4 बज्छ, घर पुग्दाखेरि 6 बज्छ, ठिकै हुन्छ होइन, 45 मिनट।
ल।
ल मामाहरू, मामाहरू चाहिँ गइसक्नु भयो, धुलो उडाउँदै मोटरको बाटोमा धुलो उडाउँदै हात हल्लाउँदै गयो मामा त पुरा ल है भाइ भाइ भनेर। के धकाल्ने हो गर्न, कस्तो या फ्या परिरहेको ल है।
हुनै लाग्यो। पक्कै भयो, पक्कै भयो, पक्कै पक्कै। यो ओह्रालो, यो ओह्रालो पहिल्यै गर्छ, अलिक ओह्रालो पनि जान्दैन। ल ल ल ल, कस्तो कति गियरमा गरिस् तैँले? 2 गियरमा गर्नु, 3 गियरमा? स्या स्या बनायो यार। बसौँ भाइ, जान्छ ओह्रालोमा
अँ
जाऊँ ल। चाहे स्टार्ट गर्नै पर्दैन अब त है, यतिकै गइदिउँ। ए थाक्यो भयो, स्टार्ट चाहिँ बोल्ने। ए एउटा रहेछ बाइक यार। ए भगवान्, हिँड्नु यतिकै पुग्छ कि हामी पुग्छ, ढुक्क पुग्छ। उफ्री उकालो उफ्रिनै पर्छ, उफ्री।
यस्तै
पिछा पिछा है, स्टार्ट गर्दा स्टार्ट गरेर जाने। पिछा पिछा।
स्टार्ट नहुनु कि है
सेल्फ त फेरि मिठै हान्दो रहेछ। लानी स्टार्ट
फर्किरहेको
निकेर पार गर्दै सही हो। पैलो बाँकी यताको माटो ट्र्याक्टरको जस्तै आउने कि यसको यो बाइकको आवाज त है।
अँ
लहरै लहरा हेरिदिन्छ कि के हेरिन्छ भैयाले, तिमीको बाक्सै बोकेर हिँडेको छ है, ढुक्कै हिँडेको। ल
आएर नि निर्मल दाइ त गइसक्नु भयो।
ए हामी आइपुग्यो घर। अब फेरि अब पोखराको घर पुग्ने होला एकैछिनमा। हेर्दा बाइकको हालत, मान्छेको हालत औडा देखेको छ। हेर त तलदेखि माथिसम्म कस्तो हेर्छ। यसको त झन् टाटै टाटै छ पछाडि।
घुम्छ त बाम दियो त थाहा पाएर ल फलाना ठाउँमा छ भनेर गएको नि, अहिले दुब्लाई छ।
कस्तो मजाले सुते यहाँ। यहाँ आइज,
यो त यत्रो भइहाल्यो नि।
बोलाइ बोलाउनु
अले खालि यो पोलेको पोलेको ल भन्छ, खान्छ यो जे पनि खान्छ।
यता त यता आइज त, यता आइज त। खाजा
तल पर्छ।
टुवा। तैँले मेरो जुत्ता च्यात्छ के अरे? ओए तैँले मेरो जुत्ता च्यात्छस् के अरे? त्यो हेऱ्यो।
होला केही गर्छु भन्दाखेरि यो बच्चाहरूको भविष्य विषयमा कसरी सोच्नु भएको छ?
मैले आफूले यथार्थ सोचेको अथवा मेरो क्षमताले इष्टमित्रले सहयोग गरे छैन भन्नु मिल्दैन।
ल्याएर छोडाएछ उँधो बोलाएको बोलाएको सानो नारायणलाई
जस्तै आज
ल यो घरको चाहिँ यो कटेज दामी लाग्छ कि, दामी बनाएकै कटेज। घर त त्यसै राम्रो छ नि, चिटिक्क परेको। बस्ने भन्दा भन्दा फर्किने कुरो भयो हामी चाहिँ फेरि। अब ल यहाँ मामाले यसो यहाँ के के कम्पाउन्ड सम्पाउन्ड हाल्नु भएछ नयाँ।
मामाले देखाउँदै हुनुहुन्छ मामाको गोठ यो। ए तिनवटा गोरु मामा?
एउटा गाई।
ए एउटा गाई दुईवटा गोरु। ए
यो फापरबारी भयो के अरे, उतापट्टिको घाँस।
हजुर। ए घाँस उचाइ भैँसीलाई गोरुलाई।
यो तोरीबारी,
हजुर
यो गरेर पनि यहाँसम्म मात्रै थियो, यो अहिले पछि बढाएको।
हजुर। यो बढाउनु भएको। ए बटे आइज, पछि पछि आउँदो रहेछ तपाईँको।
यहाँबाट यसो ट्र्याक्टर भरे बाटो राखेर यो पनि सबै अहिले डोजरले खारेको हो।
ए हजुर।
यो त पुरै पर्खल के भन्छ खाल्टो थियो नि त, यो सबै पुरेको।
खाल्टो अस्ति आउँदासम्म यहाँ थिए, उस्तै थियो नि हामी आउँदासम्म नि।
हो त नि, सबै पुरेको।
हजुर हजुर। तोरीबारी, तोरीबारी होइन मामा, सब तोरी होइन?
यो सबै तोरी तोरी। अब यहाँ पानी लगाइदिनु पर्ने भएको, त्यही भएर यो आलु 4 थरी बिउ छ यतिमा।
ए चार थरी। हजुर।
यो सबै बिउ फेरि पोखराबाट ल्याएको।
ए
यो सबै आलु बारी।
यो सबै हजुरको है मामा? यो सबै?
त्यो उताको आँटाको भाइको
ए उता आँटाको चाहिँ। ए आइज यता।
कता गयो?
ए यहीँ छ, आइज बटै, आइज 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 आइज। ए सक्दैन क्या, यता आइज यता।
अहिले आउँछ नायो।
ए भैँसी त छैन मामा?
भैँसी छ नि,
ए कतिवटा छ भैँसी?
सानो ठुलो गरेर चारवटा। अब यो बाख्रा खोर अहिले अर्को बनाएको।
चारवटा।
अब यो मर्मत सबै पर्खल अहिले मर्मत गरेको बाँधेको।
हजुर
अब गाई गोरु तल लाने, भैँसी यहाँ ल्याउने भनेर यो ढलान गरेर माथि चाहिँ नि
हजुर। ए बनाउनु भयो रहेछ यहाँ सबै।
सबै
यता छ भैँसी, भैँसी ओहो भैँसी पनि यो त उताबाटै ल्याउनु भयो क्या, इन्डियाबाटै?
ए भैँसी
विकासे भैँसी
इन्डियाको त होइन, चितवनतिरको माउ चाहिँ नि।
चितवनतिरबाट। हजुर।
अब यो दुईवटा,
ए यता पनि रहेछ, सानो रहेछ पाडी।
यो सानो पाडी, यो बोकेरो पाडी, दुध दिँदैछ यसको।
हजुर
यो माउ
हजुर। ए यसले पनि दुध दिँदैछ।
4 महिना भयो बाली गएको, यो दुध दिँदैछ।
हजुर हजुर हजुर।
हो त्यो चाहिँ अहिले ल्याएको, पहिला यहाँ थियो नि त अर्को चाहिँ भएपछि यो ल्याउने भयो नि त, त्यसलाई बेचेर यो ल्याएको।
यो नयाँ। हजुर। यो थप्नु भएको।
यसको पाडी चाहिँ यहाँको हो।
हजुर हजुर।
मैले ल्याउँदा यो जम्मा 15 मुठी दुध थियो,
15 मुठी।
अहिले 5 महिना पुग्यो,
5 मा दिन्छ है।
अहिले 5 महिना दिन्छ।
हजुर। अनि आजको त्यो कार्यक्रम थियो नि मामा माथि, त्यो मैले देखाएको त्यो उसै बुझेन कि खास के वार्षिक उत्सव त भन्नुभयो।
हजुर। त्यो स्कुलको वार्षिक उत्सव
हजुर। ए कति वर्ष?
अहिले 57 56 पार गरेर 57। म जिल्ला पञ्चायतको के भन्छ गाउँ पञ्चायतको उपप्रधान पञ्च भएपछि त्यो स्कुल थाहै गरे हो नि त। पहिला चाहिँ बाले स्थापना गर्नुभयो हो, गरा कुना पढ्थ्यौँ हामी।
हजुर हजुर हजुर
पछि चाहिँ म आफू बा बित्ने भएपछि बा 23 सालमा बित्नुभयो, 26 सालमा मैले
हजुर। स्कुल बनाउनु भयो फेरि।
पहिले 23 सालमा बा बित्यो। बा बित्ने बित्तिकै त्यो बेलामा बाको पदावधि 2 वर्ष बाँकी थियो।
हजुर
अनि चुनाव भयो वडामा, वडा सदस्य हुनुहुन्थ्यो बा।
हजुर।
अनि भोट भयो के अरे, भोट हुँदा 105 भोट खसेको थियो, 100 भोट मलाई आएछ, अर्कोलाई चाहिँ 5 भोट गएछ। त्यस्तो हाम्रो पालामा त लोटामा भोट हालेको।
ओए
आजकलको जस्तो त्यो बक्सा ब्लेड बाघ कहाँ हो नि, अब त्यो रङ चाहिँ नि त्यहाँ छुट्याइदिन्थ्यो, अब कुन रङ मनपर्छ त्यो रङ हाल्ने भन्यो।
बक्सा। हजुर
टिकट चाहिँ प्रधान पञ्च आएर त्यो बेलामा समिति गठन गरेर निर्वाचन समिति गठन गर्यो, अनि भोट हाल्ने सिस्टम थियो नि त।
हजुर हजुर।
त्यस्तो लोटामा भोट हालेको।
लोटामा मैले फर्स्ट टाइम सुने आज लोटामा।
भयो भने नि भयो नि त। अब उमेरले गर्दा 82 वर्ष भइसक्यो,
उमेर पनि सकियो। कति वर्ष?
82
82 पुग्नु भयो। हजुर।
82।
छोराछोरीले सबै कुरो पालिदिएछ। अब महिनाको 7-8 हजारको औषधि खानुपर्छ।
के प्रेसर छ हजुरको?
वहीँ पोखरा पेसेलमा प्रेसर मात्रै हुन्थ्यो मेरो त। यथार्थ भन्नुपर्दा अब यो नसाले काम गरिराख्ने भनेछ डाक्टरले। अब किडनी खराब भनेछ, कलेजो खराब भनेछ, अनि प्रेसर, सुगर, बाथ, नसा कति कति
हजुर हजुर। ओहो है, थुप्रो रोग रहेछ हजुरलाई त।
त्यति धेरै रोग छ। त्यो रोगले गर्दाखेरिमा जति मनमा उत्सुकता, जति मनमा चाहिँ बल आयो नि शरीरमा छ त्यस्तो छैन।
जोस जाँगर बल आए पनि छैन छैन हो।
आज त्यही कार्यक्रम भने मैले अझै पनि मेरो मनले चाहिँ मर्स्याङ्दी तर्छु, पार गर्छु पौडिएर जस्तो लाग्छ।
हजुर।
तर तपाईँहरूले दिएको हात खुट्टा अलिक कमजोर भएको छ भने
हो हो, आँट त आउँछ, शरीरले साथ दिँदैन।
आउँछ नि।
हो।
त्यही कुराहरू बोलिदिएको हाँस्दै थिएँ कि।
500 भए त भइहाल्थ्यो नि, 500 देऊ न। हो नि त, घरमा के पर्छ के पर्दैन दियो गाजर दियो। राखी जोड्दैन, यसलाई चाहियो भए चलाउँछ नत्र किन फाल्छ र यसले। ल के पर्छ के पर्दैन।
ल नारायण गयो है हामी। ल बाई बाई।
राम्ररी गरे नारायण, मलहरू हाल है,
ल नारायण त्यो त्यसलाई हेर, त्यसलाई हेर है राम्रोसँग, त्यसलाई लुकाएर राख।
पानी उहाँहरू लैजा है भरे।
ल है,
ल
ल हामी अब गएर चल्यो।
पिर्न रहेछ बाउ एउटाले त लान्छ, दुईजना रहेछ पालो पाल्ने है।
हजुर।
सल्लाह।
अच्छा अच्छा पर्ख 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 राम्ररी फेरि माटो चलिरहेछ त।
ल त हामी घर आइसके केटा हो। गड्डी यहाँ छ, घर यहाँ छ, डल्लुको। ल आजलाई यति नै गर्नु पर्ला। Bye bye.